टेलिभिजन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीले विरोधका लागि मात्र विरोध गर्दा पर्यटन क्षेत्रले अपेक्षा अनुसारको प्रगति गर्न नसकेको बताउनुभयो। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित एक कार्यक्रममा उहाँले विकासका काम गर्दा विरोध गर्ने प्रवृत्ति राजनीतिका साथै पर्यटन क्षेत्रमा पनि रहेको भन्दै यसका कारण पर्यटन क्षेत्रले अपेक्षा अनुसारको प्रगति गर्न नसकेको बताउनु भएको हो। त्यस्तै उहाँले पर्यटन क्षेत्र समय अनुसार गतिशील हुन नसक्दा पर्यटन क्षेत्रको विकास हुन नसकेको आरोप पनि लगाउनुभयो। मुलुकमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन यस क्षेत्रमा निकै नै सुधारको आवश्यकता रहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले पर्यटन मन्त्रालय नीति क्षेत्र मैत्री मन्त्रालय भएको भन्दै पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग हातेमालो गरी अघि बढ्न तयार रहेको बताउनुभयो।
समेटेकै छैन, कति कुराहरू आइसक्यो, नयाँ नयाँ आइरहेछ नि त टुरिज्म एक्टिभिटीहरू। यो त समय क्रममा चाहिँ गतिशील हुनुपर्ने हो नि त। त्यसले गर्दा त्यो बेला बनाइदिएको जगमा जति जति अटाइने हो त्यही। त्यही भएर नेपालमा किन टुरिज्म बढेन? जम्मा 9,40,000 जहाजबाट आउने, अर्कोबाट आउने 11-12 लाख किन भयो भन्दाखेरि आउने ठाउँ नै सानो बनाएपछि, अट्ने ठाउँ नै सानो बनाएपछि कहाँ ठुलो हुन्छ? कानुनले ठुलो बनाउनु पर्यो, पूर्वाधारले ठुलो बनाउनु पर्यो, सबैले फराकिलो बनाउनु पर्यो, सोचले फराकिलो बनाउनु पर्यो। अधिकांश के सोच्छ? आफू पनि बदमासीमा बर्बादीमा सामेल छ, तर चाहिँ अरूलाई खबरदार गरिरहेछ। टुरिज्म सेक्टरमा पनि त्यही नै हो, हाम्रो पोलिटिक्समा पनि त्यही हो। त्यस कारणले अरूतिर एउटा औँला ठडाइरहँदाखेरि आफूतिर तिनवटा औँला ठडिएका हुन्छन् भन्ने बुझ्नु पर्दछ र सबैभन्दा सुधार आफैबाट गर्नुपर्दछ। टुरिज्म सेक्टरले पनि सुधार आफैबाट गर्नुपर्दछ, तब मात्र हामी अगाडि जान सक्दछौँ। र यो मन्त्रालय प्राइभेट सेक्टर मैत्री, निजी क्षेत्र मैत्री मन्त्रालय अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा चल्ने मन्त्रालय हो। सबै हेर्नुहोस्, मन्त्रालयको माथि मन्त्रालय मात्रै भन्दा त्यो टोपी मात्रै हो, अरू सबै त्यो हो। त्यसले गर्दाखेरि सबै प्राइभेट सेक्टर पनि, पब्लिक सेक्टर पनि, गभर्मेन्ट सेक्टर पनि उत्तिकै एक्टिभ भएर चाहिँ काम गर्नुपर्दछ।
उहाँले सरकारले पर्यटन मैत्री ऐन नियम ल्याएर नेपालमा अधिकतम पर्यटन भित्र्याउने लक्ष्य राखेको जानकारी दिनुभयो। धरहरा टेलिभिजन।